हेलो साथीहरू, मेरो चाहिँ आज भ्लग चाहिँ यहीँबाट सुरु हुँदैछ, हेरिदिनु होला होइन। अब के के हुन्छ, अब भरेदेखि भरेको दिउँसोको पनि आउँछ। अहिले चाहिँ बिहान म खाना बनाउँदैछु होइन, खाना बनाउँदै गरेको। आज चाहिँ यस्तो खालको सिमी ल्याएको भएको छ श्रीमानजीले, त्यही भएर यही पकाउन खोज्दैछु होइन। भर्खर खाना बनाउन सुरु हुँदैछ मेरो चाहिँ। एकचोटिको लट सक्यो, नास्ता खाजा बनाएर छोरी एकजना स्कुल गइसके, अनि अब अरू भर्खर सुरु हुँदैछ साथी। यो लाई लगाएर त के गर्नु छि नि हुन्छ पखाल्दा यो सबै। साथीहरू, हाम्रो चाहिँ बारीमा साग यस्तो लाई लागेको साग रहेछ। आलु बारी होइन, आलु पनि खनेर ल्याउन आँटेको छन् साथीहरू, हेर्नु मेरो। अनि सागको जिम्मा गुन्द्रुक हालिदिनु पर्यो।
सुकाउने होला नि त अहिले।
सुकाउने अब धोएर।
साग त ओइलिन्छ, यसो उसो गरेर झिक्ने बेला चाहिँ पो बिग्रियो भने गाह्रो छ त।
15 दिन त लागिहाल्ला नि होइन?
अन्त
15 दिनभन्दा अगाडि निकालिँदैन।
3-4 दिन त लागिहाल्छ।
मुला हालेपछि
15 गतेसम्म छ अरे म भन्दैछु मैले, अस्तिका दिन टिप्नु पर्यो, म पनि अलिअलि यसो गुन्द्रुक हाल्ला भनेको।
यहाँ पनि ए मुला यो साथीहरू हेर्नुहोस्, मेरो चाहिँ साग यस्तो छ होइन। यो साग अलिक धेरै भएको कारणले गर्दाखेरि यहाँ आन्टीलाई टिप्दैछु होइन।
हुन्छ।
त्यहाँ राखेँ। अनि हामी चाहिँ गुन्द्रुक हाल्नको लागि
गुन्द्रुक हाल्न मात्रै गर्नु, नमार्नु होला कि बेसी राम्रो।
गुन्द्रुक हाल्नलाई मात्रै टिप्दैछु होइन। यो छ चैतौँको दिनको लागि होइन। यसलाई म साथीले ल्याएर पखाल्दैछु होइन। अनि लाई लागेको हुनाले कान्छी छोरी लगेर मलाई यहाँ सहयोग गर्दैछिन्। यस्तै छ आजको। त्यो कान्छीहरूले यहाँ बनाएर पानीपुरी बनाउने जाँगर चलाएर होइन, स्कुल नगएका दिन यस्तै गर्छिन् होइन। आलुको यो अचार अरे, अनि पानी अरे लिएर आएर यहाँ बनाएपछि बनाएर ल्याएपछि चाहिँ मैले ठिक नपार्दै हुँदैन होइन। अनि आफूले यो डल्ला पार्दै खुवाउँदै गरेको भर्खर। अनि यस्तै छ साथीहरू।
सो गाइज, मम्मी चाहिँ यहाँ तोरीहरू यहाँनिर हेर्नु, यो चाहिँ के हो भन्नु ल, यो स्नो हो, स्नो, हामीले स्नो टिपेको, हेर्नु स्नो। ओ my God, यो चाहिँ नुन हो है, नुन मम्मीले धोएर सुकाउनु
पनि खानुपर्छ अरे भनेको देखेर 5 केजी ल्याएर पखालेर यसलाई अब ओखलीमा दगच्याएर खानुपर्छ
अरे। अनि त्यही भएर म चाहिँ आएँ होइन कलेजबाट। अनि मलाई चाहिँ टाउको दुखेर यस्तो छ हालत। राति र बिहान भएपछि मेरो यति टाउको दुख्छ, यति टाउको दुख्छ होइन, अनि यस्तो टाउको दुख्छ। मम्मीले चाहिँ मलाई यहाँ उयो के बेरेर ए सुङ भन्दैन त्यो कागज, अनि मम्स
पिनास दुखेको भने कागज सुँघ्नु निको हुन्छ, कागज
भन्ने कुरा आए। अनि म चाहिँ मम्मीले के के गर्नुभएको छ थाहा छैन। म चाहिँ कलेजबाट आइपुगेर यहाँ माथि चढ्दैछु भ्लग हेर्नलाई अब। अनि भ्लगहरू
हेर्दै जानु होला, भरे पनि आउँछ मेरो भ्लग। हेर्नु है साथीहरू, मैले चाहिँ हाम्रो चाहिँ दाजु आउनुभएको छ, कामाले यहाँ कटुस लिएर आउनुभएको छ होइन, त्यो मसिनो खालको कटुस। दाजुलाई खाना पनि लागेको अरे, त्यही भएर यहाँ भुट्दैछु होइन। अनि यहाँ बहिनीले त्यहाँ के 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 गर्दैछु, मामालाई के पकाएर खुवाउने हो थाहा छैन होइन, के पकाएर खुवाउने हो, माछा छ।
स्पेसल प्रभा बरालको रेसिपीमा।
उहाँ छ यहाँ पानीपुरी राखेको लक्ष्मी दिदीलाई खाना आएको छैन होइन। यहाँ चाहिँ हाम्रो धनियाँ यस्तो भएको माछा त्यहाँ पारेको छ होइन।
मसला रेडी।
यहाँ दुध पाएको छ होइन। दाजु चाहिँ त्यहाँ आएर बस्नुभएको छ होइन। हेर्नु होला, मेरो दाजुले दुध ल्याइदिनु भएको छ एक घन्टा हेर्नु। गाई पालेको छ, दुध आएको छ। अब बहिनीलाई माया। अब यहाँ यी कटुस बोर्दैछु यहाँ।
सो गाइज, हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ।
ज्ञानको हो।
कटुस।
खाइँदैछ।
पानीपुरी। उसलाई चाहिँ दिउँसै राखिदिएको पानीपुरी।
यतिखेर जाँदैछ।
मेरो चाहिँ यति हातमा लिएको छु, खाना चाहिँ यति खाएँ केटाकेटी जस्तै।
मैले लिएर खान्छु।
कसलाई फोन गर भनेर हेर्दै हुन्छ मामा चाहिँ।
केटाकेटीमा साह्रै टिपेर खान्थ्यौँ नि त हामी। हस्, बाई, जाँदाको भिडियोमा भिडियो यति नै।
Thank you so much for watching our video. Bye bye.
Bye.
Huh?